कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं गाउँपालिका अध्यक्ष अच्युत गौतमज्यू, पाणेनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत लगायत अन्य कर्मचारी साथीहरू, सम्पूर्ण वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व समाजसेवी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, गाउँपालिकाको तर्फबाट र मेरो आफ्नै तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो मन्दिर शिलान्यासको कार्यक्रममा विशेष कलात्मक ढङ्गले आदरणीय दाजुले आमन्त्रण गर्नुभयो। म आज शीतगङ्गा कार्यक्रममा जान असाध्यै इच्छुक थिएँ, तर दाजुका ती कलात्मक भनाइले गर्दा उता नगएर यता जानै पर्छ भन्ने मनसायका साथ यहाँ उपस्थित भइरहेको छु। यो उर्वरा भूमि हाम्रो पाणेनी गाउँपालिकाकै उत्कृष्ट ठाउँ यो धातिवाङ, यहाँका रहर लाग्दा यी पाटाहरू, यी जग्गा जमिनहरू, यहाँको भूगोल र यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जुनसुकै काम पनि गर्न थालेपछि असाध्यै राम्रोसँग फत्ते गरेर अगाडि लाने यहाँको जनताको स्वभाव छ। त्यसले गर्दा पनि यो ठाउँमा हाम्रो आकर्षण असाध्यै बढिरहेको छ। त्यसैले गर्दा पनि धातिवाङमा विभिन्न ठाउँबाट कार्यक्रमहरू पारिराखेका छौँ हामीहरूले, चाहे प्रदेश किन नहोस्, चाहे गाउँपालिका किन नहोस्, चाहे उत्कृष्ट बिउ उत्पादन गर्नको लागि आलु लगायत डिभिजन कार्यालयबाट पर्ने कार्यक्रमहरू हामीले असाध्यै जोड बलका साथ धातिवाङलाई पारिराखेका छौँ। मलाई आशा छ जसरी हामीले यो ठाउँलाई फोकस गरेर कामहरू कार्यक्रमहरू पारिराखेका छौँ, त्यसरी नै यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले ती कामहरू राम्रोसँग फलो गरेर अगाडि बढाउनुहुनेछ र हामीलाई यसै गरी मञ्चबाट बोलिरहँदा एउटा गफ गर्नलाई एजेन्डा बनाइदिनु हुनेछ भन्ने कुरा मैले पूर्ण विश्वासका साथ आशा गरिराखेको छु। जुनसुकै ठाउँबाट पर्यटन आउँदा पनि हामीले भन्न पाइयोस्, पाणेनी गाउँपालिकामा आउने आन्तरिक वा बाह्य पर्यटनहरू उहाँहरूलाई धातिवाङमा जानुहोस्, कृषि हेर्नको लागि धातिवाङमा जानुपर्छ भनेर उहाँहरूलाई हामीले यो ठाउँमा पठाउन पाऊँ र यो ठाउँमा पर्यटनहरू आइरहँदाखेरि अन्य अवलोकन साथसाथै एउटा आकर्षण मन्दिर समेत निर्माण हुन लागिरहेको छ। उहाँहरू यो मन्दिरमा आएर दर्शन गर्न लायकको यो मन्दिर बनोस्। यो मन्दिरमा विभिन्न क्षेत्रबाट पैसा परेको छ। त्यो पैसा पर्नु, रकम पर्नु ठुलो कुरा होइन। त्यो रकम कसरी कार्यान्वयन गरेर अगाडि गइन्छ, त्यो रकमको सदुपयोग हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्व हुन्छ। त्यसको लागि मलाई विश्वास लागेको छ आदरणीय दाजु मणिरामजी धेरै पहिलादेखि यस्ता सामाजिक क्षेत्रमा लागेर राम्रोसँग कामहरू फलो गर्दै अगाडि बढिरहनु भएको छ। यो मन्दिर पनि त्यस्तै गरी सोचे जस्तै रकमको हिनाबिना नगरेर यो मन्दिर अगाडि बढाउन अग्रसर हुनुहुनेछ। मैले उहाँलाई शुभकामना दिन चाहन्छु। यो मन्दिर जुन सोचका साथ काम गर्न लाग्नु भएको छ, उहाँहरूको काम पूर्ण सफलताको लागि शुभकामना दिन चाहन्छु। र मैले अर्को कुरा एउटा भन्न चाहन्छु, हाम्रा सोचहरू मन्दिर बनाइरहने कुरामा लिइरहँदा विभिन्न टोलहरूमा आफ्नो आफ्नो टोलहरूमा मन्दिर बनाउने सोच जनतामा अलिकति बढिराखेको छ। मन्दिर बनाउने कुराको विरोध होइन, मैले विरोध गर्न खोजेको होइन, तर मन्दिर बनाउने नाममा टोल टोलमा मन्दिर निर्माण गरिरहँदा एकातिर बजेटको विनाश हुने र अर्कोतिर मन्दिरको पनि महत्त्व घट्दै जाने कुराको लागि हामीले अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। धातिवाङमा यो मन्दिर उत्पादन गर्न थाल्नु भएको छ। यो मन्दिर निर्माण गरिरहँदा तपाईँहरूले सोचे जस्तो मन्दिर निर्माण गर्नुहोस्।
र अन्य ठाउँमा मन्दिर बनाउने सोच नगर्नुहोस्। एउटा मन्दिर भए हामीलाई पुग्छ र त्यसको महत्त्व पनि बढेर जान्छ। त्यसकारण यो मन्दिर यहाँहरूले सोचे जस्तो बनोस्। मैले धेरै कुराहरू गर्नु पर्दैन। जब बाबुआमाले छोराछोरीको जन्म दिन्छ, त्यो छोराछोरीको लालन पालन गर्नु उसको कर्तव्य हो। त्यसको लागि यो मन्दिर बनाउने पनि बाबुआमाहरू विभिन्न पक्षबाट उत्पादन भइराखेका छौँ। यो मन्दिर निर्माण गर्नको लागि पक्कै सबैको जिम्मेवारी रहनेछ र त्यसको लागि यहाँहरूलाई आश्वस्त दिलाउँदै जुन उद्देश्यका साथ यहाँहरू अगाडि बढिरहनु भएको छ, राम्रोसँग सफलताको शुभकामना व्यक्त गर्दै यो धातिवाङमा जसरी हामीहरूले नजर पुर्याइराखेका छौँ, त्यसै गरी सम्पूर्ण काममा यहाँहरूले सफलता प्राप्त गर्नुहोस् र हामीलाई एउटा गफ गर्ने माध्यम बनाइदिनुहोस् भन्ने अनुरोध गर्दै छोटो मन्तव्यबाट बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। कार्यक्रमका विशिष्ट अतिथि एवं गाउँपालिका उपाध्यक्ष लक्ष्मी गौतमज्यूलाई आफ्ना महत्त्वपूर्ण एवं सान्दर्भिक भनाइको निम्ति। यसै गरी कार्यक्रममा शुभकामना मन्तव्यहरू व्यक्त गरिदिनु म आजको कार्यक्रमका प्रमुख अतिथि एवं यस मानिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम।